अनि रामाय कार्यम नमः, जो रामको बडै सबै कार्यहरू हुन्छ अरे, ईश्वरकै द्वारा सबै कार्यहरू हुन्छ। अनि यहाँ मुनि भन्नुभयो रामे भक्तिरखण्डिता भवतु मे, यस्ता राममा हाम्रो भक्ति अखण्ड लागिरह्यो। यहाँ वेदव्यासजी वाल्मीकि रामायणमा आज यहाँ वन्दना गर्नुहुँदैछ। रामत्रास्यति काल भीम भुजगो, काल पनि कोसँग डर छ अरे भन्दा रामलाई देखेर काल, ईश्वरलाई देखेर काल थरररर काम्छ अरे, काल पनि काम्छ। यहाँनिर भन्नुहुन्छ रामत्रास्यति काल भीम भुजगो रामस्य सर्वं वसे, सबैमा रामको वास छ। रामे भक्तिरखण्डिता भवतु मे राम तमेव श्रयः, यस्तो अखण्ड भक्ति राममा लागोस्। रामको चरित्र हिजो हामीले दिव्य श्रवण गर्यौँ। श्रद्धेय गुरुजीले बडा भावुक, सबैजना भावुक हुनुभयो। म हिजो पनि निवेदन गर्दै थिएँ, सबै श्रोताका आँखाबाट आँसु आउँदै थिए आज रामको कथा सुन्दाखेरि। वास्तवमा रामको कथा सुन्दाखेरि आँखामा आँसु आउँछ, हृदय भरिएर आउँछ यस्ता भगवान। अनि भगवानको चरित्र यहाँनिर एउटा पर्दामा पिक्चर देखे जस्तो देखिन्छ। हेर्नुहोस्, ईश्वरको कथा श्रवण गर्दाखेरि नारायण, राम र कृष्ण 18-24 अवतारहरूको वर्णन गर्नुभयो वेद व्यासजीले भागवतमा। अनि के भन्नुभयो भने एते चांस कला पुंसाम कृष्णस्तु भगवान स्वयं, सबैभन्दा परिपूर्ण अवतार चाहिँ कृष्णको अरे। हेर्नुहोस्, हरि अनन्त, हरि कथा अनन्त नारायण, ईश्वर त अनेक हुनुहुन्छ अनि अनेक भगवानका कथाहरू छन्, तर मुख्य मुख्य 24 अवतारहरू छन्। हिजो हामीले नृसिंह अवतारको कथा श्रवण गर्यौँ। हरि अनन्त, हरि कथा अनन्त, तर कृष्णस्तु भगवान स्वयं, तर एते चांस च शब्दबाट रामको पनि व्याख्या गरे। विद्वानहरूले के भने भने राम र कृष्ण एउटै अरे। राम कृष्ण दहु एक है, अन्तर नहीं निमेष, इनके नयन गम्भीर है, उनके चपल विशेष। भगवान रामजी गम्भीर हुनुहुन्छ, धैर्यवान हुनुहुन्छ। त्यस कारणले रामले हामीलाई जिउन सिकायो। नारायण गुरुदेवले निवेदन गरिसक्नु भएको छ, कृष्णले हामीलाई मर्न सिकाएको छ। मर्नेवाला व्यक्तिले के गर्ने? 7वटा दिन छ, 8वटा त छैन, खालि 7वटा दिन छ। अनि 7 दिनमै हाम्रो जन्म हुन्छ नारायण, अनि हाम्रो 7 दिनमा मृत्यु हुन्छ। यो चाहिँ पुराणले हामीलाई सिकाएको छ। तर हामी कार्यमा, व्यस्ततामा आसक्ति भएर भनौँ या व्यस्तता भएर हामी बिर्सिन्छौँ, कहिले हामीलाई याद हुँदैन। 7वटा दिन छ, 8वटा दिन त हामीले बनाएको मात्रै, गन्दाखेरि 7वटा मात्रै छ नि त, अरू त हामीले गनेर 100 पनि पुर्याउँछौँ, त्यो त हाम्रो गन्ती हो नारायण। तर सृष्टिमा खालि 7वटा दिन यहाँनिर निर्धारित गरे बारहरू भने 8वटा बार छैन। त्यसकारण त्यही 7 दिनमा हाम्रो जन्म हुन्छ। अनि रामले हामीलाई जिउन सिकाउनु भयो कसरी समाजमा जिउने, अनि मर्ने व्यक्तिले के गर्नुपर्छ भनेर राजा परीक्षितले गङ्गाको तटमा गएर प्रश्न गर्दाखेरि सुखदेव स्वामीले त्यहाँनिर श्रवण गराउनु भयो। मर्ने व्यक्तिले के गर्नुपर्छ? भागवतको श्रवण गर्नुपर्छ। विभिन्न कथाद्वारा जीवनमा के गर्ने भनेर सम्झाउनु भयो। हेर्नुहोस्, भगवान श्री राम राज्य गर्नुभयो यहाँनिर। अनि राज्य गरिसकेपछि सबैजनालाई लिएर जानुभयो भगवान श्री रामले आफ्नो धाममा। हेर्नुहोस्, वैकुण्ठ लिएर जानुभयो। तर 4जना व्यक्ति गएनन्। को को गएनन् रामसँग भन्दा 4जना व्यक्तिलाई लानु भएन। हेर्नुहोस्, भगवान रामले हनुमानजीले जान मान्नु भएन, एकजना हनुमानजी, अर्को जाम्बवन्तले जान मान्नु भएन, अनि अर्को दुविधले पनि जान मानेनन्। यी व्यक्तिहरूले यहाँनिर जान मानेनन्। हनुमानजीले किन जान मान्नु भएन भन्दा रामजीले भन्नुभयो अब जानुपर्छ हनुमान, मेरो कार्यकाल पुरा भयो, सबैजना रथमा बसे, एउटा विमान, सुन्दर विमान आउँछ, त्यो विमानमा बसेर जानुपर्छ भनेर भन्नुभयो। हनुमानजीले भन्नुभयो, प्रभु तपाईँको माथि कथा सत्सङ्ग हुन्छ के त भनेर हनुमानजीले सोध्नुभयो। हनुमानजीको बडा भक्ति अटुट थियो। हेर्नुहोस्, यस्तो भक्ति एक समयको कुरो हो नारायण। आज राम 14 वर्ष वनवास बिताइसक्नुभयो, अयोध्यामा आउनुभयो, रामको राज्य अभिषेक भयो, सबै भगवानका चरणमा बसे, निवेदन गर्दै थिए। अनि सीताजीले सबैलाई उपहार दिनुभयो, जतिजना थिए उपहार दिनुभयो। उपहार दिँदै दिँदै सबैजना गए। हनुमानलाई के दिउँ भनेर विचार आयो, त्यहाँ भएको सामान सकिएछ। अनि एउटा माइतबाट ल्याएको मोतीको एउटा हार लगाइदिएको रहेछ विवाहमा जानकीले। जनक राजाले उनलाई विवाहमा एउटा मोतीको हार लगाउनु भएको थियो। अब आमाहरूलाई माइतबाट दिएको कति प्रिय हुन्छ त्यो वस्तुको, होइन? सीताजीलाई पनि त त्यति प्रिय थियो। सीताजीले सोध्नुभयो, आजीवन यिनले हाम्रो सेवा गरे हनुमानजीले, अब यो चाहिँ यो हार लगाइदिनु पर्यो भन्दा दिने वस्तु केही छैन भनेर हनुमानजीलाई लगाइदिनु भयो। हनुमानजीले त्यो निकालेर पहिला एकपल्ट यसो गरी घुमाउनु भयो, हातमा निकालेर एक एकवटा दाना घुमाउनु भयो वरिपरि मालालाई, अनि त्यो मालालाई चुड्नु भयो, अनि एउटा एउटा दाना हेर्नुभयो, अनि त्यो एउटा टोक्दै फ्याँक्दै गर्न थाल्नुभयो। सीताजीको हृदय भरिएर आयो, आँखाबाट आँसु आए। मेरी आमाले दिएको यत्रो अमूल्य हार आज हनुमानले चिनेनन्, यत्रो अमूल्य मूल्यवान वस्तु आज अमूल्य गरे, त्यसको मोल केही भएन। कस्तो बाँदरको स्वभाव त बाँदरै हुँदो रहेछ भनेर आँखाभरि आँसु पारेर भनिन्, हनुमान तिमीले आज यत्रो एउटा मेरो प्रिय वस्तु तिमीले चिन्न सकेनौ, तिमीलाई व्यर्थ छ, धिक्कार छ भनेर भन्दा हनुमानजीले निवेदन गर्नुभयो, माताजी मलाई क्षमा गरिदिनुहोस्, मैले यो हारमा भगवान श्री रामको केही यहाँ दर्शन पाइनँ। तपाईँको लागि यो मूल्यवान होला, किम्ती होला, तर यो मेरो लागि जहाँ मेरो रामको दर्शन म पाउँदिनँ, जुन वस्तुमा मैले मेरो रामको दर्शन मैले पाइनँ भने त्यो मेरो मूल्यवान छैन, मेरो लागि त्यो किम्ती छैन त्यो वस्तु, त्यसकारण मैले टोकेर फ्याँकिदिएँ भन्दा सीताजीलाई पनि यो थाहा भयो, हो यो मालामा म यति आसक्ति भएको थिएँ, यत्रो अटुट भक्ति रहेछ मैले जानेको थिएँ। हनुमानजीले छाती चिरेर देखाइदिनु भयो, तिम्रोमा के छ सामर्थ्य, त्यत्रो भक्ति छौ, हृदयमा राखेको छौ रामलाई भन्दा त मैले राखेको छु, हेर्नुहुन्छ भनेर हनुमानजीले भन्नुहुन्छ। अँ हेर्छु, देखाऊ तिम्रोमा त्यो सामर्थ्य छ भनेर भन्दा देखाउँदाखेरि छाती चिरिदिनु भयो। त्यहाँनिर त राम र सीता हृदयमा सीताजीले नि स्वयं दर्शन गर्नुभयो। बोले सियापति राजा रामचन्द्र भगवान की।